अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा मधेश प्रदेशका अध्यक्ष अशोक यादव विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका एसपी योगेन्द्र कुमार खड्कालाई फोन मार्फत गाली गरेको र धम्क्याएको आरोपमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। यद्यपि उनी अहिलेसम्म पक्राउ भने परेका छैनन्। यादव र एसपी खड्काबीच फोनमा विवाद भएको अडियो सार्वजनिक भएको थियो। सार्वजनिक अडियोमा यादवले एसपीलाई को हो तिमीहरू भन्दै अपशब्द बोलेको समेत सुनिन्छ। अध्यक्ष यादवले एसपी खड्कालाई तपाई लुटेराहरू भन्दै गाली गरेपछि एसपी खड्काले पनि कसलाई गाली गरेको भन्दै प्रश्न गरेको सुनिन्छ। त्यसपछि एएसपी सुन भन्दै अध्यक्ष यादवले भनेको अडियोमा सुनिन्छ। अध्यक्ष यादवले एसपीलाई तिमीहरू मधेशमा लुट्न आएको भन्दै गम्भीर आरोप लगाएको पनि सुनिन्छ। अडियो सार्वजनिक भएपछि यसको सत्य तथ्य छानबिन गर्न मधेश प्रदेश प्रहरी कार्यालयलाई निर्देशन दिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले बताएका थिए। आज आपराधिक उपद्रवको कसुरमा जिल्ला अदालत सर्लाहीले पक्राउ पुर्जी जारी गरेको हो। अब उनलाई पक्राउ गरेर अनुसन्धान गर्ने प्रहरीको तयारी छ। प्रहरीले रातिको समयमा सर्लाही स्थित भौतिक पूर्वाधार कार्यालयमा सुरक्षा दिएको विषयमा यादवले धम्क्याएको प्रहरीको दावी छ। सार्वजनिक भएको अडियोमा अध्यक्ष यादवले प्रहरीलाई किन त्यहाँ सुरक्षा दिएको भन्दै तथानाम गाली गरेका छन्। एसपी खड्कालाई लुट्न तराईमा आएको भन्दै उनले गाली गरेको अडियोमा सुनिन्छ। यादवले यसअघि प्रदेश मन्त्रीलाई पनि यस्तै धम्कीपूर्ण भाषामा म्यासेज पठाएको पाइएको छ। उक्त म्यासेज पनि प्रहरीले अबको कारबाहीका लागि प्रमाणका रूपमा लिने जनाएको छ। उहाँ सधैँ लफडा गर्ने मान्छे हो, अहिले पनि फेरि प्रहरीलाई गाली गर्नुभएछ। मधेश प्रदेशका प्रहरी अधिकारीले भने प्रहरीले सुरक्षा दिँदा उहाँलाई के समस्या भयो हामीले बुझेको छैन। जिल्ला प्रशासन कार्यालयबाट आदेश आएपछि सुरक्षा दिनु हाम्रो कर्तव्य हो। प्रहरीले यादवले यसअघि धम्क्याएका अरूसँगको प्रमाण पनि संकलन गरिरहेको र यस विषयमा पनि टिप्पणी उठाएर कारबाही गर्ने तयारी गरेको छ।